नमस्कार, प्रस्तुत छ तपाईहरूको विक्रम सम्वत 2083 साल वैशाख महिनाको मीन राशिफल। मीन राशिका जातकका लागि वैशाख महिना ग्रहहरूको यो विशिष्ट गोचरले मिश्रित तथा प्रभावशाली फल दिने देखिन्छ। विशेष गरी शनि, राहु, केतु र गुरुको स्थितिले जीवनका विभिन्न आयाममा प्रभाव र असर पार्ने देखिन्छ। धन भावमा सूर्यको उपस्थितिले धन आर्जनका नयाँ बाटाहरू खोल्नेछन्, तर बाणीमा अलिकति रुखोपन वा उग्रता ल्याउन सक्छ। सरकारी क्षेत्र वा पैतृक सम्पत्तिबाट लाभ हुने योग रहेको छ। व्यवसायमा लगानी बढाउने सोचमा हुनुहुन्छ भने यो समय फलदायी हुन सक्छ। बोलीको कारणले आफन्त वा नजिकका मान्छेहरूसँग मनमुटाव हुन सक्ला, त्यसैले आर्थिक कारोबार गर्दा स्पष्ट हुनुहोला। बाह्रौं भावमा राहुको गोचरले तपाईलाई अलिकति मानसिक बोझ वा भारीपन महसुस गराउन सक्छ। काममा ढिला सुस्ती हुने वा सोचेको जस्तो प्रतिफल तुरुन्तै नपाउँदा खटपटी हुन सक्ला। बाहिरी देश वा टाढाको यात्रामा बढी खर्च हुने र अनावश्यक दौडधुप बढ्ने देखिन्छ। निद्रामा समस्या आउने वा आँखा सम्बन्धी सानोतिनो समस्या देखिन सक्छ। योग र ध्यानमा समय दिनु उत्तम हुनेछ। चौथो भावमा गुरु बृहस्पतिको गोचर मीन राशिका लागि निकै सकारात्मक पक्ष हो। घर परिवारमा मांगलिक कार्य वा शुभ समाचार सुन्न पाइनेछ। जग्गा जमिन वा सवारी साधनको सुख मिल्ने सम्भावना रहेको छ। बाहिर जतिसुकै भागदौड भए पनि घरभित्रको वातावरणले तपाईलाई राहत र मानसिक सुकुन प्रदान गर्नेछ। छैटौं भावमा केतुको गोचरलाई ज्योतिषीय हिसाबले राम्रो मानिन्छ। यसले तपाईका गुप्त शत्रुहरूलाई परास्त गर्न मद्दत गर्नेछ। रोकिएका पुराना कामहरू वा ऋण लिने दिने मामिलामा सफलता मिल्नेछ। मावली पक्षसँगको सम्बन्धमा भने अलिकति सावधानी अपनाउनु राम्रो हुनेछ। यो महिना तपाईका लागि आर्थिक लाभ र पारिवारिक सुखको समय त हो, तर स्वास्थ्य र अनावश्यक खर्चमा भने विशेष ध्यान दिनु पर्ने देखिन्छ। प्रत्येक शनिबार र मंगलबार हनुमान चालिसा पाठ गर्नाले राहु र शनिको प्रतिकूलता कम हुनेछ। सूर्यलाई जल चढाउने र गुरुजनको आशीर्वाद लिनाले निर्णय क्षमतामा सुधार आउनेछ। तपाईको महिना शुभ रहोस्। तपाईका लागि शुभ बार बिहिबार र सोमबार। तपाईको लागि शुभ रंग पहेँलो, केसरिया र सेतो। तपाईको लागि शुभ अङ्क 3 र 9। भगवान विष्णुको आराधना र विष्णु सहस्रनाम पाठ गर्दा मनमा शान्ति र कार्यमा सफलता मिल्नेछ। बिहिबारका दिन पहेँलो फलफूल वा अन्न दान गर्नु लाभदायक हुनेछ।